ल नमस्कार है सम्पूर्णमा। हामी क्लास सुरु गर्छौँ साथीहरू, 5:30बाट है क्लास। ल हामी क्लास सुरु गर्छौँ। आज चाहिँ हामी भेक्टर बोर्न डिजिजको चाहिँ अन्तिम क्लास है, लेप्रोसी पढ्दैछौँ है। ल सबैजना ओके हुनुहुन्छ? लेप्रोसी है, लेप्रोसी। ल लेप्रोसी है क्लासमा सुरु गर्छौँ। लेप्रोसी भन्छ है। लेप्रोसी पनि एकदम इम्पोर्टेन्ट टपिक है। लेप्रोसी भनेको अब ब्याक्टेरियल डिजिज हो, माइकोब्याक्टेरियम लेप्रा लाग्छ। अब यसको क्लिनिकल फिचरको कुराहरू एकदम इम्पोर्टेन्ट, म्यानेजमेन्ट, कम्प्लिकेसन सबै कुराहरू गर्छौँ र यसको विशेष गरी चाहिँ अब हामी यसको डेफिनेसनतिर जान्छौँ है। क्रोनिक GRA chronic ग्रानुलोम्याटस भन्छ है। क्रोनिक ग्रानुलोम्याटस ब्याक्टेरियल डिजिज भन्छ है। Chronic granulomatous bacterial disease causes by है, यसको कारण भनेको कजेस बाई माइकोब्याक्टेरियम, MYCO myco BACTERI mycobacterium LEPRE lepra हुन्छ है। जसको क्यारेक्टर हुन्छ CHARACTERIZED हुन्छ। क्यारेक्टराइज्ड बाई हाइपोपिगमेन्टेडको कुरा आउनुपर्छ है। Hypopigmented of anaesthetic lesion, ANESTHETIC हुन्छ, एनेस्थेटिक LESION है, लिजन RESULTED हुन्छ, रिजल्टेड इन डिसाबिलिटी है, रिजल्टेड इन DISABILITY है। यो हाइपोपिगमेन्टेड अफ एनेस्थेटिक लिजन यस्तो वर्डहरू आउनुपर्छ है साथीहरू, लेख्दाखेरि यस्तो वर्डहरू चाहिँ आउनुपर्ने हुन्छ। यो क्रोनिक ग्रानुलोम्याटस भनेको एकदम के हुन्छ भने दाना दाना उठेको हुन्छ। यो ग्रानुलो भनेको एकदम के हुन्छ, नोडुल फर्मेसनको कुरा आउँछ। त्यो भनेको साइन अफ एडभान्स लेप्रोसीको कुरा आउँछ। यो एकदमै एडभान्स भनेको खतरा लेप्रोसीलाई नै मान्छ त्यो, एकदम ग्रानुलो के अरे ग्रानुलोस नै फर्मेसन हुन्छ। यो क्रोनिक ग्रानुलोम्याटस ब्याक्टेरियल डिजिज भनेको एकदमै लङ टाइम हुन्छ है, 3देखि 5 वर्ष, वर्षदेखि 20 वर्षसम्म हुन्छ यसको इन्क्युबेसन पिरियड भनेको। अहिले लागेको छ भने धेरै 15-20 वर्षपछि पनि लक्षण देखा पर्न सक्छ। त्यसकारण के हुन्छ भने chronic granulomatous bacterial disease causes by mycobacterium leprae हुन्छ है। Mycobacterium leprae characterize by hypopigmented of anaesthetic lesion है। यस्तो वर्डहरू चाहिँ छोड्नु भएन। Hypopigmented of anaesthetic lesion resulted in disability गराउँछ, जसले चाहिँ मान्छेलाई अन्तिममा अङ्गभङ्ग गराउँछ है। अब तपाईँलाई थाहा छ कि छैन, यो लेप्रोसी भनेको के हो भने कुष्ठ रोग हुन्छ नेपालीमा। अब गाउँ समाजतिर मान्छेले कोरी भनेर भन्छ नि, यो एकदम यो अपाच्य शब्द हो, राम्रो शब्द होइन यो। पहिला पहिला कस्तो हुन्छ भने यो कुष्ठरोग लागेको मान्छेहरूलाई घरमा नबसाइने है, किनभने यो घरमा नबस्ने कारण के हो भने चाहिँ एउटा यो के भन्छ आइसोलेसनको कुरा त हो, छुट्टै बसाल्यो भने चाहिँ जुन अरू मान्छेलाई चाहिँ रिस्क कुरा भएन। तर चाहिँ एउटा कस्तो हुन्थ्यो भने यसलाई चाहिँ एकदम यो के भन्छ अरे यो महापाप गर्यो के गर्यो यो मान्छे भोलि कोरी हुन्छ भन्ने जस्तो कुरा गर्छ नि, त्यो भनेर भन्छन् मान्छेले भन्दाखेरि। यो पहिला पहिला म सानो हुन्थेँ, म थाहा पाउँथेँ, हामीहरूको गाउँठाउँमा पनि एक दुईजना थियो है। म सानो 6-7 वर्षको हुँदाखेरि अहिले होइन घरदेखि छुट्टै टाढै गोठ बनाउनु पर्ने थियो, यसले चाहिँ पाप गरेको हो, पापको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो भनेर भन्थ्यो। त्यो गलत हो, एकदमै गलत है। कोरी भनेर भन्छ एकदम नराम्रो शब्द हो। यो भनेको कुष्ठरोग है, कुष्ठरोग हो, लेप्रोसी भनेर भन्छ। यो भनेको एउटा ब्याक्टेरियल डिजिज हो, कुनै पाप पुण्यको कुरा छैन योसँग। यो भनेको एकदम के हो भने ब्याक्टेरियल डिजिज हो, माइकोब्याक्टेरियम लेप्राले लगाउँछ। अनि यो भनेको हाइपोपिगमेन्टेड अफ एनेस्थेटिक लिजन भनेर चाहिँ यसको मेन फिचरको कुराहरू आउँछ है। अनि रिजल्टेड भनेको एकदम डिसेबिलिटीको कुरा आउँछ। अनि यसको लक्षण जस्तै के हुन्छ, पार्सियल र टोटल लस अफ सेन्सेसनको कुराहरू आउँछ। सबै कुराहरू हामी पढ्छौँ। त्यस कारण यसलाई के भन्छ भने यो अहिले हेर्ने हो भने एकदम यो प्याथोजेनिसिटी लो छ, एकदमै प्याथोजेनिसिटी भनेको डिजिज लो छ। यति भयो भने चाहिँ इन्फेक्टिभिटी हाई छ है त। त्यस कारण यसलाई के भन्छ भने it is also, यसको अनदर नाम है, it is also known as है, it is also known as Hansen disease भन्छ है।
एमसीक्यूमा सोध्छ ह्यान्सन डिजिज, ह्यान्सन डिजिज भन्छ। त्यस्तै गरी अर्को भनेको ओल्डेस्ट है, ओएलडिइएसटी, हातले किन उल्टो उल्टो लेख्दैछ, ओल्डेस्ट डिजिज भन्छ है। एउटा ह्यान्सन डिजिज छ, अर्को भनेको ओल्डेस्ट डिजिज भन्छ। त्यस्तै गरी सोसियल डिस्क्रिमिनरी भनेको समुदायबाट नै टाढेर एकदम डिस्क्रिमिनेसन गर्न लागेको है त। सोसियल डिस्क्रिमिनेटरी डिजिज, छ्या छ्या दूर दूर भन्छ नि, त्यस्तो गर्न लागेको छ social discriminatory disease, DISCRIMINARI, social discriminatory disease भनेर भन्छ। र अर्को त्यस्तै गरी भनेको लो प्याथोजेनिसिटी, प्याथोजेन भनेको डिजिज, प्याथोजेनिसिटी भन्छ है, PATHOGENICITY भन्छ। Low pathogenicity and high infectivity, and high infectivity. ल है, यो कुरा याद गर्नु होला। It is also known as Hansen disease भन्छ, ह्यान्सम होइन है, फेरि ह्यान्सन डिजिज भनेर भन्छ। अर्को भनेको चाहिँ ओल्डेस्ट डिजिज भन्छ। त्यस्तै गरी सोसियल डिस्क्रिमिनरी डिजिज है त, सोसियल डिस्क्रिमिनरी डिजिज भनेर भन्छ। अर्को भनेको लो, एलओ भएपछि एलओडब्लु है, लो भन्छ। लो भनेको प्याथोजेनिसिटी भनेको डिजिज एकदम कमै मात्रा हुन्छ, तर भयो भने हाई इन्फेक्टिभिटी हुन्छ है त। ल okay, low infectivity and high के अरे low pathogenicity and high infectivity भनेर भन्छ है। यो कुरा पनि तपाईँले याद गर्नु होला। ल यसको के भन्छ, मेन सोर्स अफ इन्फेक्सन के होला लेप्रोसीको? Main source of infection, mode of ट्रान्समिसनको कुरा गरेको छैन है मैले। Main source of infection old question है। ल मेन सोर्स अफ इन्फेक्सन भन्यो भने के होला यसको? Main source of infection of लेप्रोसीको main source of infection हुन्छ के हो? ल भयो भयो साथीहरू, हेलो हेलो, ल ओके अगाडि जाऊँ है त। ल मेन सोर्स अफ इन्फेक्सन भनेर सोध्छ है, एकदम याद गर्नु होला यसको मेन सोर्स अफ इन्फेक्सन है। Main source of infection, main source of infection भन्यो भने LEPROMATOUS, lepromatous or multibacillary है, MULTI multi BACILLARY है, मल्टिब्यासिलरी भन्छ। लेप्रोम्याटस अर के भन्छ, मल्टिब्यासिलरी भनेको यसको मेन सोर्स अफ इन्फेक्सन भनेर भन्छ है त। ल त्यस्तै गरी रुट इन्ट्रीको कुरा आउँछ है, entry and exit, EXIT exit is के भन्छ, नोज है, यसको नाक। त्यो भनेको भित्र लग्ने बाहिर फाल्ने कुराहरू यसको मेन रुट भनेको यो लेप्रोसीको इन्ट्री भन्छ एन्ड एक्जिटको कुराहरू नोजबाट गर्छ है। यसको मेन के हुन्छ, रुट इन्ट्री र एक्जिटको कुराहरू हुन्छ। यो भनेको के हो, नोज है त, नाक। ओके ल ल साथीहरू अहिले ढिलो ढिलो के अरे छिटो छिटो जोइन हुनु पऱ्यो है, तपाईँहरूको क्लास छुट्छ, छुट्यो भने चाहिँ उता के भन्छ रेकर्ड सुन्नु होला है पछाडि जोइन भएको साथीहरूले। ल ओके, ल युजली अकर्स इन है, त्यस्तै गरी यो लाग्ने भनेको USUALL usually OCCURS usually occurs in वुमेनलाई हुन्छ है, वुमेन हुन्छ एउटा। अनि अर्को चिम्पाङ्जी भन्छ है, CHIMPANJT भन्छ, चिम्पाङ्जी एन्ड अर्माडिल्लो, नसुन्नु भएको थियो, अर्माडिल्लो भन्छ है, अर्माडिल्लो ARMADILLO हुन्छ है, अर्माडिल्लो होइन फेरि डिल्लो है, अर्माडिल्लो। अल्सो डेभलप सिम्टम है, डेभलप सिम्टम्स हुन्छ है। ल यो सिम्टम्स डेभलप हुने भनेको चाहिँ एउटा वुमेन हो, एउटा चिम्पाङ्जी र अर्को अर्माडिल्लो है। यो तिनवटा कुराहरू याद गर्नु होला। विशेष गरी सिम्टम्स यसको डेभलप हुने अथवा देखा पर्ने भनेको तिनवटा कुराहरू छ, एउटा वुमेन हो, एउटा चिम्पाङ्जी, तिनवटा कुरा याद गर्नु होला, एउटा चिम्पाङ्जी र अर्को भनेको अर्माडिल्लो भनेर हुन्छ। यो तिनवटालाई तिनजनामा चाहिँ अथवा तिनवटा जाति भनौँ न, तिनवटा वर्गहरूमा विशेष गरी चाहिँ के हुन्छ, लेप्रोसीको फिचरहरू पनि देखा पर्छ है त। ल साथीहरू, यो नेटले काम गरिरहेको छ कि छैन साथीहरू? नेटले काम गरिरहेको छ कि नै? ल अनि त्यस्तै गरी अर्को भनेको it affected भन्छ है, it affect any age group है, एनी एज ग्रुप, जुनसुकै ग्रुपलाई पनि चाहिँ एफेक्ट गर्न सक्छ, तर एमओएसटिएललाई मोस्टली भनेको 10देखि 20 वर्षलाई, 10 वर्षदेखि 20 वर्षको उमेर समूहलाई विशेष गरी लेप्रोसीले चाहिँ आक्रमण गर्छ है। यो कुरा पनि याद गर्नु होला। ओके ल ल ओके भयो साथीहरू, 90 जना मात्रै आउँछ, यत्रो विद्यार्थी भएर अनि कहाँबाट क्लास हुन्छ त नि? 600 जना हो कि कति छ पार्टिसिपेन्ट टोटल? ल ल साथीहरू, नेटले काम गरिरहेको छ कि नै मेसेज पनि गर्नु न। ल ओके ओके, ल यहाँसम्म भयो। ल लेप्रोसीको क्लासिफिकेसन है, अब यसको क्लासिफिकेसन कुराहरू गर्छौँ हामी। यसको के गर्छौँ क्लासिफिकेसन है। अर्माडिल्लो, अर्माडिल्लो है, अर्माडिल्लो। यो बत्तीलाई पनि बाल्दिएँ है त। ल अब चाहिँ यसको क्लासिफिकेसन, लेप्रोसीको क्लासिफिकेसन है साथीहरू। लेप्रोसीको क्लासिफिकेसन भनेर भन्छ। दुईवटा क्लासिफिकेसन छ यसको, बेस्ड अन ट्रिटमेन्टको आधारमा। यसलाई बेस्ड अन ट्रिटमेन्ट, TREATMENT हुन्छ, बेस्ड अन ट्रिटमेन्ट। अर्को भनेको क्लिनिकल क्लासिफिकेसन छ। यसमा चाहिँ के हुन्छ भने एउटा पौसी ब्यासिलरी है, POUCIBACILLARI, paucibacillary leprosy. यो भनेको के हुन्छ भने 1 to 5 anaesthetic lesion है, ANESTHETIC THETIC anesthetic LESION हुन्छ लिजन है। अथवा जसमा चाहिँ के हुन्छ, सँगसँगै less than one nerve involve भन्दा पनि हुन्छ। मैले यति लेखेँ। अर्को भनेको multibacillary, multi BACILLARI, multibacillary leprosy। फुटालेर फालिदिन्छु। ल, मल्टिब्यासिलरी लेप्रोसी भन्छ। यसमा चाहिँ के हुन्छ भने equal or more than five anesthetic lesion, anesthetic LESION lesion हुन्छ है। ल, ल भयो। अर्को भन्छ 2 नम्बरमा क्लिनिकल क्लासिफिकेसन है। 2 नम्बरमा छ क्लिनिकल क्लासिफिकेसन, क्लिनिकल क्लासिफिकेसन है त। यो क्लिनिकल क्लासिफिकेसन भन्छ। यसमा चाहिँ के हुन्छ भने ट्युबरकुलोइड है, TUBERCULOID, tuberculoid leprosy। अर्को हुन्छ इन्टरमिडिएट, INTERMMEDIATE, intermediate leprosy। अर्को हुन्छ बोर्डर लाइन, BORDERLINE हुन्छ, बोर्डर लाइन लेप्रोसी है, बोर्डर लाइन लेप्रोसी। ल, यसलाई लेख्नुहोस्। यो लेखिसके पछाडि यता लेख्नु है त। भन्दै बोल्दैन यार, के भएको। ल, क्लिनिकल क्लासमा ट्युबरकुलोइड, TUBERCULOID भन्छ, ट्युबरकुलोइड एउटा, अर्को भनेको इन्टरमिडिएट, अनि बोर्डर लाइन छ। अर्को भनेको चाहिँ के हो भने यो है, प्योर न्युरेटिक भन्छ है। अर्को भन्छ डी नम्बरमा चाहिँ प्योर न्युरेटिक लेख्नुहोस्, PURE pure NEURATIC भन्छ, प्योर न्युरेटिक भन्छ। यसमा चाहिँ नर्भ इन्भल्भ हुन्छ है, नर्भ INVOLVD, nerve involve हुन्छ। अनि अर्को डिई नम्बर चाहिँ लेप्रोम्याटस है, LEPROMATOUS भन्छ, लेप्रोम्याटस लेप्रोसी। ल, यो हो। कति छ? पाँचवटा है, पाँचवटा छ यसमा। लेप्रोसीको क्लासिफिकेसन भन्यो भने एउटा on the basis of treatment, based on ट्रिटमेन्टको आधारमा हुन्छ। ट्रिटमेन्टको आधारमा चाहिँ एउटा पौसी बेसिलरी र अर्को मल्टिबेसिलरी है। पौसी बेसिलरी लेप्रोसी भनेको के हो भने 1 to 5 anesthetic lesion with less than one nerve involve भयो भने that is paucibacillary leprosy। र अर्को भन्छ मल्टिबेसिलरी लेप्रोसी है त। यो मल्टिबेसिलरी के अरे, यो मल्टिबेसिलरी लेप्रोसी भनेको equal or more than five anesthetic lesion with more than one nerve involve भयो भने that is के हो? मल्टिबेसिलरी लेप्रोसी है त। अर्को भन्छ के हो क्लिनिकल क्लासिफिकेसनमा, जसमा चाहिँ ट्युबरकुलर लेप्रोसीको कुराहरू आउँछ, अनि त्यस्तै इन्टरमिडिएट लेप्रोसीको कुराहरू आउँछ, अर्को भनेको बोर्डर लाइन, अर्को भनेको प्योर न्युरेटिक है। Only nerve involve भन्यो भने that is के हो? प्योर न्युरेटिक लेप्रोसी भन्छ। र अर्को भनेको चाहिँ ट्युबरकुलर है त, सरी, लेप्रोम्याटस लेप्रोसी भनेर हुन्छ। यो कुरा पनि याद गर्नु है त। ल, यो कुरा पनि याद गर्नु है त। मेन सोर्स अफ इन्फेक्सन भन्यो भने यो अन्तिमको छ नि, लेप्रोम्याटस भन्नु र मल्टिबेसिलरी भन्नु एउटै है। Main source of infection of leprosy भन्यो भने लेप्रोम्याटस है, लेप्रोम्याटस लेप्रोसी अर्थात् के हो? मल्टिबेसिलरी है त। यो कुरा पनि याद गर्नु होला साथीहरू। ल, बुझ्या छ नि साथीहरू? बुझ्नु भएको छ कि नै? बुझ्या छ नि? हेलो साथीहरू, बुझिरहेछ कि नै पढाएको कुराहरू?
ल, सक्यो भने म्यासेज गर्नु है, सकिएपछि म्यासेज गर्नुहोस्। के होला यसको मोड अफ ट्रान्समिसन? के होला मोड अफ ट्रान्समिसन? के के होला? तल दिएको मध्ये सबै mode of transmission of leprosy हो, कुन होइन भनेर सोध्छ है। त्यस्तो कुराहरू याद गर्नु होला। लेप्रोम्याटस लेप्रोसी भने है, मल्टिब्यासिलरी लेप्रोसी भन्न खोजे है त। लेप्रोम्याटस लेप्रोसी भनेको मल्टिब्यासिलरी लेप्रोसी भने हो। यो भनेको क्लिनिकल क्लासिफिकेसन पर्छ है त। ल, ओके, ल अगाडि बढौँ है त। यसको मोड अफ ट्रान्समिसन एकदमै इम्पोर्टेन्ट छ, सबै पढ्नलाई, जति छ त्यति सबै पढ्नलाई। तल दिएको मध्ये सबै मोड अफ ट्रान्समिसन हो, कुन होइन भनेर सोध्छ। त्यस्तो कन्डिसनमा सबै पढ्नुपर्ने हुन्छ है। लेप्रोसीको सोधिराख्ने प्रश्न हो, सोध्छ यस्तो कुराहरू है त। ल, अब यसको मोड अफ ट्रान्समिसन है, मोड अफ ट्रान्समिसन भनेर भन्छ ड्रपलेट इन्फेक्सन है, ड्रपलेट इन्फेक्सन, ड्रपलेट इन्फेक्सन भन्छ। अर्को भनेको चाहिँ के हुन्छ? पर्सन टु पर्सन ट्रान्समिसन है, व्यक्तिबाट व्यक्तिमा सर्छ। यो पनि याद गर्नु, पर्सन टु पर्सन ट्रान्समिसन है, person to person transmission, person to person transmission भनेर भन्छ। यो पनि याद गर्नलाई। अनि त्यस्तै गरी अर्को भनेको भेक्टर बोर्न ट्रान्समिसन है, भेक्टरले पनि सार्छ है, भेक्टर बोर्न ट्रान्समिसन। भेक्टर भन्नाले फेरि त्यो मच्छर लामखुट्टे मात्रै होइन है, झिँगा पनि एउटा भेक्टर हो, याद गर्नु होला। टक्क गएर के हुन्छ, लेप्रोसी पेसेन्ट बसेर नर्मल मान्छेलाई गर्ने सार्न सक्छ। अर्को भनेको मदर मिल्क अथवा ब्रेस्ट मिल्क ट्रान्समिसन भनिन्छ है, breast milk transmission, breast milk transmission भन्छ। अर्को भनेको TATOOING, tattoo, पुरै हाल्छ नि ट्याटु भन्छ, ट्याटुबाट पनि सर्छ। यो कुरा भने याद गर्नु होला साथीहरू है त। ओके, ल यो कुरा चाहिँ के हुन्छ, मोड अफ ट्रान्समिसन भन्यो भने droplet infection, person to person transmission, vector borne disease र ब्रेस्ट मिल्क ट्रान्समिसन सँगसँगै ट्याटोबाट पनि सर्छ। यो कुरा पनि याद गर्नु होला है त। यो कुरा चाहिँ याद गर्नु होला है त। ल, यो कुरा पनि तपाईँहरूले याद गर्नु होला है त। ल, कुन भेक्टरबाट सर्छ भने जुन जुन भेक्टर मान्छेसँग एट्याचमेन्ट हुन्छ त्यो सबै भेक्टरबाट सर्छ। भेक्टर बोर्न भने चाहिँ भेक्टर बोर्नबाट सम्झिनु न, भेक्टर विभिन्न किसिमको हुन्छ है। ल, भेक्टर बोर्न भने चाहिँ झिँगा पनि भेक्टर हो एक प्रकारको है, मेकानिकल भेक्टरमा पर्छ त्यो। भेक्टरको टाइपहरू पढ्यो भने त्यसमा हुन्छ मेकानिकल भेक्टर भनेर भन्छ। यो कुरा चाहिँ प्रोपागेटिभ, साइक्लोप्रोपागेटिभ भन्नेहरू छ त्यसमा है। यो भेक्टरको टाइपहरूमा यो इपिडेमियोलोजीमा पढ्नुभयो कि नै साथीहरू, त्यसमा आउँछ सबै। प्रोपागेटिभ, साइक्लोप्रोपागेटिभ के के छ त्यसमा पनि, मेकानिकल छ, के के छ हेर्नु होला है। त्यो कसले पढाएको छ तपाईँहरूलाई इपिडेमियोलोजी, त्यसमा छ सबै कुराहरू त्यहाँ पढ्नुपर्छ है यो कुराहरू। ल अगाडि बढौँ है त।
ल साथीहरू, अगाडि बढौँ है साथीहरू, अगाडि बढौँ ल, भयो। ल। यसको क्लिनिकल फिचरमा है साथीहरू, क्लिनिकल फिचर भनेर भन्छ है। यो क्लिनिकल फिचरमा के छ भने कार्डिनल फिचरको कुराहरू गर्छ। अब एकदम सुरुमा कार्डिनल फिचर, कार्डिनल फिचर भनेर भन्छ है। यसको यो कार्डिनल फिचरमा भनेको रेडिस भन्छ है, REDDISS भन्छ, रेडिस म्याकुलार लिजन है, MACULAR macular LESION lesion भन्छ है। यो भनेको हाइपोपिगमेन्टेड प्याच भनेको है, हाइपो पिगमेन्टेड प्याच PATCH भन्छ, डेफिनेसनमा आएको होला है। रेडिस म्याकुलार लिजन हाइपोपिगमेन्टेड प्याच भनेर यसरी लेख्नुहुन्छ, कार्डिनल फिचर हुन्छ। अर्को भन्छ partially PARTIALLY, partially or complete loss of sensation है, लस अफ सेन्सेसन SENSATI भन्छ। पार्सियल्ली अर कम्प्लिट अथवा टोटल लस अफ सेन्सेसन है। यसलाई कम्प्लिट भन्दा पनि टोटल लेख्नुहोस् है, partially or total loss of sensation भन्छ, जुनमा चाहिँ anaesthetic lesion ANASTHETIC anaesthetic lesion है, एनेस्थेटिक लिजन भनेर लेख्नुहोस्। कोष्ठमा लेख्नुहोस् क्यारेक्टरिस्टिक फिचर CHARACTERISTIC भन्छ, क्यारेक्टरिस्टिक फिचर भनेर भन्छ है। यो क्यारेक्टरिस्टिक फिचर भनेको लेप्रोसीको मेन फिचर है, याद गर्नु होला, मेन फिचर भनेर भन्छ। लेप्रोसीको मेन फिचर भनेको पार्सियली अथवा टोटल लस अफ सेन्सेसन भन्छ है। पार्सियल आधा अथवा टोटल पुरै लस अफ सेन्सेसन भन्छ। यो एनेस्थेटिक लिजन हो जसलाई क्यारेक्टरिस्टिक फिचर भन्छ, यो भनेको मेन फिचर है त। अर्को भन्छ एएफबी पोजिटिभ भन्छ है, एसिड फास्ट बेसिलाई एएफबी पोजिटिभ। ल एएफबी पोजिटिभ भनेर भन्छ। यो कुरा पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। यो कुरा पनि तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। र सँगसँगै थिकनिङ अफ नर्भ भन्छ, एकदम नर्भ चाहिँ थिकनिङ भएर आउँछ। थिकनिङ अफ नर्भ THICKENING भन्छ, थिकनिङ अफ नर्भ है, थिकनिङ अफ नर्भ भन्छ। कमनली इन्भल्भ यसरी लेख्नु ल, COMMON यसलाई कमनली अथवा AFFECTED भन्छ, कमनली एफेक्टेड अल्नार नर्भ है, ULNAR ulnar nerve, जुन हातको अल्ना हुन्छ त्यो अल्नार नर्भलाई चाहिँ के हुन्छ यसले कमनली गरी एफेक्टेड गर्छ है। यो कुरा पनि याद गर्नु ल। थिकनिङ अफ नर्भ भनेर भन्छ, commonly affected ulnar nerve है त। हाम्रो अल्नाको जुन हुन्छ यो सोध्छ एकदम इम्पोर्टेन्ट। के भनेको छ? पेरिफेरल नर्भ सिस्टम भनेको छ डेफिनेसनमा। Chronic granulomatous bacterial disease of peripheral nervous system भनेको छ। पेरिफेरल नर्भको पनि हातको जुन अल्ना हुन्छ, अल्नाको अल्नार नर्भ है, अल्नार नर्भ हुन्छ, अल्नाको नर्भलाई चाहिँ एफेक्ट गर्छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट। यो कुरा चाहिँ एकदम भेरी भेरी भिभिआई, भिभिआई त्योमा पनि भेरी भेरी है फेरि। ल ल ULNAR भन्छ अल्नार नर्भ है, याद गर्नु।
ल भयो भयो साथीहरू। ल भयो कि भएन? मेसेज पनि गर्नु न यसो न सोधेको बेला। ल यो भनेको चाहिँ के हो? कार्डिनल फिचरहरू है। कार्डिनल फिचरहरू भनेको यी आदि इत्यादि कुराहरू पर्दछन्। ल अब त्यस्तै गरी अदर फिचरहरू है, यी बाहेक अरू अदर फिचर। अदर फिचर भनेको thickening of ear pinna, THICKENING हुन्छ, thickening of ear pinna, ear PINNA हुन्छ, कानको लोती पातलो भएर आउँछ। त्यस्तै गरी अर्को THICKENING thickening in facial skin है, फेसियल स्किन हुन्छ, मुखको छाला पातलो भएर आउँछ। अनि त्यस्तै गरी अर्को भनेको नोड्युल फर्मेसनको कुराहरू आउँछ है यसमा। नोड्युल फर्मेसन, नोड्युल फर्मेसनको कुराहरू आउँछ। अनि सँगसँगै अर्को भनेको के हुन्छ भने यसमा चाहिँ के हुन्छ भने पर्मानेन्ट डिसाबिलिटीको कुराहरू आउँछ। पर्मानेन्ट बाहिर बाहिर नभए पर्मानेन्ट डिसाबिलिटीको कुराहरू आउँछ है त, पर्मानेन्ट डिसाबिलिटीको कुराहरू आउँछ। पर्मानेन्ट डिसाबिलिटी। अर्को हुन्छ ह्यान्ड ड्रपको कुराहरू आउँछ है, ह्यान्ड ड्रप। त्यस्तै गरी फुट ड्रप, फुट ड्रपको कुराहरू आउँछ। न्याजल सेप्टल डिप्रेसन भन्छ है, नाकको न्याजल सेप्टम, SEPTUM septum depression, चिपाङ चिम्पाङजीलाई सम्झिनु होला ल, न्याजल सेप्टम डिप्रेसन भन्छ। अनि नोडल फर्मेसन इन फेस भनेर भन्नलाई विशेष गरी फेसमा यसलाई चाहिँ के लेख्नु भने sign of advance leprosy, sign of advance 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 LEPROSY हुन्छ। ल यो भनेको थिकनिङ अफ इयर, कानको लोती पातलो भएर आउँछ, थिकनिङ अफ फेसियल स्किन कुराहरू, नोडुल फर्मेसन फेसमा नोडुल गाँठा डल्ला लिएर आउँछ, जसलाई के भन्छ साइन अफ के भन्छ एडभान्स लेप्रोसी, पर्मानेन्ट डिसाबिलिटी गराउँछ, ह्यान्ड्रपको कुराहरू, फुटअपको कुराहरू, न्याजल सेप्टम डिप्रेसन भन्छ है, डिप्रेसको कुराहरू त दब्ने हुन्छ है, न्याजल डिप्रेस्ड न्याजल सेप्टम लेख्नु, डिप्रेसन नलेख्नु, यो फेरि डिजिजतिर जान्छ। यसलाई चाहिँ के भन्छ डिप्रेस्ड, DEPRESSED है, डिप्रेस्ड हुन्छ, दबेको भन्छ है, यो कुरा पनि याद गर्नु होला। ल ओके, ल समय कति भयो साथीहरू, एकजना टाइम पनि बताइदिनु न है। समय पनि बताइदिनु न एकजनाले है त। 6:11, ओके छ है टाइम। ल ल ओके, ल सक्नुपर्छ ल आजको क्लास। ल सकियासम्म।
तपाईँले माउस फुटप्याड कल्चर सुन्नु भएको छ नाम? माउस फुटप्याड कल्चर। ल, यसको बेस्ट डायग्नोसिस भनेको क्लिनिकल डायग्नोसिस है। क्लिनिकल डायग्नोसिस एपेन्डिसाइटिसमा फिजिकल एक्जामिनेसन भने जस्तो यसमा बेस्ट डायग्नोसिस भनेको clinical diagnosis. Clinical diagnosis is best हुन्छ है। ल, अब यसको इन्भेस्टिगेसनतिर जान्छु म, फटाफट लेख्छु, तपाईँहरू मसँगै फटाफट सार्नु ल, अनि म फ्याट फ्याट भन्छु, तपाईँहरू चाहिँ बुझ्नु ल। इन्भेस्टिगेसन भनेर भन्छ। यो इन्भेस्टिगेसनमा के हुन्छ भने क्लिनिकल एक्जामिनेसन है, क्लिनिकल एक्जामिनेसन is best अथवा क्लिनिकल टेस्ट is best भनेर भन्छ ल। वेट फर 30 सेकेन्ड ल, 30 सेकेन्ड मात्रै। ल, ओके, क्लिनिकल डायग्नोसिस लेख्नु, एक्जामिनेसन डायग्नोसिस बेस्ड हुन्छ यसमा। डायग्नोसिस भन्ने कुरा क्लिनिकल डायग्नोसिस is best है, क्लिनिकल डायग्नोसिस is best भनेर भन्छ। अब यसमा चाहिँ हामीले के गर्छौँ भने, यस मैले एक नम्बर दिएँ किनभने एकदम लामो छ, यसमा बुझ्नुपर्ने कुरा हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने कटन टेस्ट, COTTON हुन्छ, कटन टेस्ट कुरा आउँछ अथवा लाइट है, LIGHT light touch test, TOUCH touch TEST test हुन्छ है। कटन टेस्ट अथवा लाइट टच टेस्ट भनेर भन्छ। यो क्लिनिकल डायग्नोसिसभित्र पर्ने कुरा याद गर्नु होला है। यो लेप्रोसीको कोशी प्रदेशमा 2080 सालमा सोधेको एकदमै इम्पोर्टेन्ट छ है। क्लिनिकल दुईवटा प्रश्न सोधेको छ इन्भेस्टिगेसनबाट, एउटा लेप्रोमिन टेस्ट भनेको के हो भन्ने सोधेको छ, एउटा चाहिँ बेस्ट डायग्नोसिस के हो भनेर चाहिँ एउटा 50वटा एमसिक्यूमा चाहिँ दुईवटा लेप्रोसीको इन्भेस्टिगेसनबाट सोधेको छ यो कुराबाट है। यो पनि याद गर्नु होला। क्लिनिकल डायग्नोसिस बेस्ट हुन्छ। क्लिनिकलभित्र भनेको कटन टेस्ट र लाइट टच टेस्ट हुन्छ। यसभित्र चाहिँ कस्तो हुन्छ भने अब 1 to 5 है, 1 to 5 ANASTHETIC भन्छ। 1 to 5 anesthetic lesion, LESION lesion with है, with less than one nerve involve, INVOLVE involve छ भने यो भनेको paucibacillary, POUCIBACILLARY, paucibacillary leprosy है त। बुझ्नुभयो? कटन टेस्ट अथवा लाइट टच टेस्ट गर्छ, योबाट चाहिँ एनेस्थेटिक लिजनको कुराहरू थाहा हुन्छ। 1 to 5 anesthetic lesion with less than one nerve involve छ भने that is paucibacillary leprosy भनेर भन्छ है, पौसी ब्यासिलरी लेप्रोसी भन्छ है। अनि यहाँ कमा दिनुहोस् है, मैले सँगै लेखिदिन्छु, कमा दिनुहोस्। अनि त्यस्तै गरी equal or more than 5 anesthetic lesion, ANASTHETIC भन्छ, anesthetic lesion with more than one nerve involve है, more than one nerve INVOLVE involve छ भने त्यो भनेको एमबी भनेको मल्टिब्यासिलरी लेप्रोसी है। अन्तिममा मैले लेखिदिएको छु एमबी छ, यो एमबी भनेको मल्टिब्यासिलरी लेप्रोसी, एमबी भनेको मल्टिब्यासिलरी लेप्रोसी है त। यो कुरा पनि याद गर्नु होला, एमबी भनेको मल्टिब्यासिलरी लेप्रोसी भनेर भन्छ है त। ल ल, अनि त्यस्तै गरी अर्को भन्छ, फेरि फेरि सुन्नुहोस् है, क्लिनिकल डायग्नोसिसभित्र पर्ने कुरा कटन टेस्ट र लाइट टच टेस्टको कुराहरू आउँछ।
1देखि 5 anesthetic lesion with one nerve involve छ भने that is paucibacillary leprosy हो। र अर्को भनेको मोर देन 5 एनेस्थेटिक लिजन, कतै कतै मोर देन 6 पनि भने आउँछ। एनेस्थेटिक लिजन सँगसँगै more than one nerve involve छ भने that is के हो? यो भनेको के हो? मल्टिब्यासिलरी लेप्रोसी भन्छ है त। त्यसलाई के भन्छ? मल्टिब्यासिलरी लेप्रोसी भनेर भन्छ है त। अर्को भन्छ भोलन्टरी मसल टेस्ट, VOLUNTARILY भन्छ, भोलन्टरी मसल टेस्ट, मसल टेस्ट भन्छ। यो भोलन्टरी मसल टेस्टको मिनिङ के हो भने for nerve involvement, nerve involve भएको छ कि छैन भने नर्भ इन्भल्भमेन्ट, INVOLVEMENT भन्छ। नर्भ इन्भल्भमेन्ट छ कि छैन भनेर थाहा पाउने भनेको भोलन्टरी मसल टेस्ट भन्छ। अर्को 3 नम्बरमा एएफबी टेस्ट है, एएफबी टेस्ट हुन्छ। यो भनेको माइकोब्याक्टेरियम लेप्राको चाहिँ के छ भने एसिड फास्ट बेसिलाईको कुराहरू आउँछ। अर्को छ 4 नम्बरमा लेप्रोमिन टेस्ट है, LEPROMIN lepromin test हुन्छ। यो लेप्रोमिन टेस्ट पनि सोधेको एउटा यो, एउटा यो है, सोधेको एउटा थियो, एउटा यो। लेप्रोमिन टेस्ट भनेको not use for treatment हुन्छ है, not use for treatment हुन्छ है, उपचारको लागि प्रयोग गर्दैन यसलाई। Treatment only use for treatment progress होइन है, लेप्रोसीको ट्रिटमेन्ट कस्तो छ भनेर treatment progress, PRO, only use for treatment progress and cell mediated immunity है, यसको प्रतिरोधात्मक क्षमता कस्तो छ भनेर चाहिँ थाहा पाउनको लागि पनि लेप्रोमिन टेस्ट गरिन्छ। मेडिएटेड इम्युनिटी, IMMUNITY। ल यो कुरा हेर्नुहोस् होला है, यो कुरा याद गर्नु होला। लेप्रोमिन टेस्ट भनेको ट्रिटमेन्टको लागि उपचार गर्दैन, तर चाहिँ कस्तो हुन्छ भने ट्रिटमेन्ट भइरहेको बेला त्यसको प्रोग्रेस सुधार हुँदै गएको छ कि त्यही कन्डिसनमा छ कि त्योभन्दा झन् एकदम के हुन्छ नराम्रो तरिकाले चाहिँ के हुन्छ बढी लेप्रोसीले चाहिँ असर गरेको छ कि भन्ने कुरा चाहिँ हेर्ने भनेको के हो? लेप्रोमिन टेस्टले उपचारको लागि प्रयोग गर्दैन, उपचारको प्रोग्रेस प्लस अर्को भनेको यसको सेल मेडिएटेड इम्युनिटीको कन्डिसन कस्तो छ भनेर त्यहाँ हेर्छ भने that is lepromin test है। अर्को छ हिस्टामिन टेस्ट भन्छ, नर्भ ड्यामेज भएको छ कि छैन भनेर है, मैले यसलाई मेटाइदिएँ। अर्को 5 नम्बरमा लेख्नुहोस् हिस्टामिन टेस्ट, HISTAMIN हुन्छ। हिस्टामिन टेस्ट भनेको for nerve damage, nerve involve त हुनको लागि भोलन्टरी मसल टेस्टले नर्भ इन्भल्भमेन्ट छ कि छैन भनेर हेऱ्यो, तर हिस्टामिन टेस्टले नर्भ ड्यामेज छ कि छैन भनेर हेर्छ है, यो पनि याद गर्नु होला। अनि अर्को छ 6 नम्बरमा mouse foot pad culture, mouse FOOT foot pad culture हुन्छ है। यो माउस फुट प्याड कल्चर भनेको के हो भने ड्रग रेसिस्टेन्सको बारेमा, ड्रग RESISTAN के हुन्छ, ड्रग रेसिस्टेन्ट भएको छ कि छैन भनेर हेर्ने भनेको माउस फुट प्याड कल्चर है। यो लेख्नु पर्यो साथीहरू। मैले आजसम्म तपाईँलाई जति प्रश्नहरू पढाएको छु, जे पढाएको छु, सबै रिटन बेसमा आधारित छ, रिटन बेसमा आधारित छ। र पछि योभन्दा बुस्टर क्लास भन्दै हुनुहुन्छ हाम्रो के अरे सरोज सरले, अब बुस्टर क्लास भयो भने त्यसमध्येको पनि सबै कुराहरू चाहिँ हामीले हेरौँला है। योबाट पनि एकदम भिभिआई प्रश्न चाहिँ के हुन्छ हामी छनौट गरेर चाहिँ लेख्नेछौँ है त। ल बुझ्नु भएको छ कि नै साथीहरू, बुझ्नु भएको छ कि नै? छको भन्नुभएको छ माउस फुट प्याड कल्चर है, mouse foot pad FOTPAT foot pad culture भनेको ड्रग रेसिस्टेन्सको लागि हेर्छ, ड्रगले काम गरेको छ कि छैन भनेर हेर्छ भने तपाईँ कुन ठाउँ हुनुहुन्छ र सर नेपालको भनेर के भने मैले बुझेन, के भनेको मैले बुझेन, फेरि गर्नु त म्यासेज। नेपालको समय सोधेको बुझेन मैले प्रश्न के भनेको, मैले कहाँ सोधेँ नेपालको समय भनेर? मसँग घडी छैन नि त, मैले समय कति छ भनेर समय हेर्न पठाएको। मैले भित्र गएर म्यासेज मोबाइलले हेर्न मिल्दैन, बोर्ड बिग्रिन्छ, रोटेट हुन्छ, बोर्ड बिग्रिन्छ है। त्यही भएर मेरो घडी समय सब हेर्ने थोक भनेको मोबाइल हो। मलाई घडी बोक्ने झ्याउ लाग्छ, लाइफ टाइमभरि म घडीसँगै लग्दैन, घडी बोक्दैन है। घडी भए पनि म बोक्दैन कहिले पनि, घडी लगाउने एकदमै त्यो लाग्छ। ल, गोजीमा आइफोन हाल्ने हो, हेर्ने हो, टाइम हेर्ने हो, सबै त्यति भए पुग्छ। यो घडी भन्ने कुरा जिन्दगीभर कहिले पनि बोक्दैन। ओके, ल अगाडि बढौँ है। ल म अगाडि बढेँ है, टाइम छैन, एकदमै छिटो छिटो सक्नु पर्ने, आज भ्याउँदैन जस्तो लाग्यो मलाई। ल अब यसको ट्रिटमेन्ट है। मल्टी ड्रग थेरापी है, MULTI multi drug therapy हुन्छ, एमडिटी र एमडिए को कुराहरू। मल्टी ड्रग THERAPY treatment आउँछ, हातले के लेख्छ, multi drug therapy with multi blister combi pack हुन्छ है। Multi BLISTER multi blister combi pack, COMBI combi PACK combi pack is used भनेर भन्छ है, युएसइडी युज भनेर लेख्नुहोस्। अनि त्यस्तै गरी अर्को भनेको बोथ, BOTH both paucibacillary, P भनेको पौसी ब्यासिलरी एन्ड मल्टिब्यासिलरी है, multibacillary cases are treated by TREATED हुन्छ, treated by multibacillary treatment regimen है, मल्टिब्यासिलरी ट्रिटमेन्ट REGIMEN हुन्छ, रेजिमेन्टको कुराहरू आउँछ है त। ल यो कुराहरू याद गर्नु होला, यो एमडिटी र एमबी के अरे एमडिए को कुराहरू है, मल्टी ड्रग थेरापी लेप्रोसीको कुराहरू आउँछ र अर्को भनेको के हो एमडिए को कुराहरू आउँछ है, यो कुरा पनि तपाईँले याद गर्नु होला है त। ल ओके भयो। ल अनि त्यस्तै गरी अर्को कहिलेकाहीँ एमसिक्यूमा यस्तो कुराहरू सोधिन्छ, ट्रिटमेन्ट ड्युरेसनको कुराहरू आउँछ है। Treatment duration of paucibacillary है, पौसी ब्यासिलरी केसेस भन्यो भने 6 मन्थ, 6 मन्थ हुन्छ, आउट अफ हुन्छ है, आउट अफ 9 मन्थ, 9 महिनासम्म पनि गर्न सकिन्छ हुन्छ, एक्ज्याक्टली भनेको 6 महिनासम्म ट्रिटमेन्ट गर्ने हुन्छ है। त्यसै गरी अर्को treatment duration of multibacillary cases है, मल्टिब्यासिलरी केसेस भन्यो भने 12 मन्थ है, 12 मन्थ हुन्छ, आउट अफ 18 मन्थ, 18 महिना पनि गर्न सकिन्छ, तर चाहिँ यसको के हो भने 12 महिनासम्म ट्रिटमेन्ट। पौसी ब्यासिलरीको 6 महिना हो भने मल्टिब्यासिलरीको 12 महिना। ल यसलाई चाहिँ छिटो छिटो लेख्नुहोस्। अब हामी यसको ड्रगको कुराहरू गर्छौँ है त, रिफाम्पिसिनको कुराहरू छ, डेप्सनको कुराहरू। ल एकदम छिटो। ल भयो भयो साथीहरू। ल तल मैले एउटा ड्रग लेखिदिन्छु यहाँ, ड्रग्समा लेख्नु डेप्सन है, ट्याब डेप्सन DAPSON है, ट्याब डेप्सन 100 mg, 100 mg daily हुन्छ है, DILI daily हुन्छ। कोष्टमा चाहिँ तपाईँले अथवा चाहिँ कति हुन्छ भने कोष्टमा 1 देखि 2 mg पर केजी है, 1 देखि 2 mg पर केजी भनेर लेख्नुहोस्। अनि अर्को चाहिँ त्यस्तै गरी ट्याब क्लोफाजिमिन भन्छ चलाउँछ है, ट्याब CLOFAZIMNE होला, स्पेलिङ हेर्नु होला। ट्याब क्लोफाजिमिन 300 mg हुन्छ है, 300 mg supervise हुन्छ है पर मन्थ, Once a month हुन्छ है। सुपरभाइजको रूपमा एक पटकमा चाहिँ चलाउँछ है, एक महिनामा 300 mg चलाउँछ। र अर्को भनेको रिफाम्पिसिन ट्याब्लेट, रिफाम्पिसिन RIFAMPICIN हुन्छ, rifampicin 600 mg for supervise one a month for same है। ल ओके, सुपरभाइज डोजको रूपमा दिन्छ है, याद गर्नु होला। ड्रग मेनुअला ट्याब्लेट ड्याप्सन हो, डिएपिएस ड्याप्सन 100 mg daily, प्रत्येक दिन 100 mg हुन्छ, तर केजीको हिसाबले भयो भने चाहिँ 1 देखि 2 mg पर केजीका दरले चलाउँछ। अर्को भनेको ट्याब कोल्फाजिमिन हुन्छ है, कोल्फाजिम CLOFAZIMINE कोल्फाजिमिन हुन्छ। कोल्फाजिमिन भनेको 300 mg for supervise dose once a month हुन्छ, एक महिनामा 300 mg supervise डोजको रूपमा चलाउँछ भने। अर्को ट्याब्लेट चाहिँ रिफाम्पिसिन छ 600 mg for supervise dose once a month भनेर भन्छ, एक महिनामा चाहिँ 600 mg दरले चलाउँछ। ल कति भयो टाइम साथीहरू, टाइम हेर्नु त एकछिन, एकछिन टाइम हेर्नुहोस् कति भयो। ल ओके, यहाँसम्म भयो, अलिकति छिटो जाऊँ है, टाइम चाहिँ मिच्नुहुन्न भन्ने कुरा छ यहाँ, त्यही भएर हामी अलि छिटो जान्छौँ है त। ल बुझेरै पढाएको हो, बुझेर, बुझेको छैन र यहाँसम्म? नबुझेको भए भन्नुहोस्। भेक्टरबोर्न डिजिजको अलिकति लास्टमा चाहिँ के भन्छ, प्रिभेन्सनको कुराहरू छ, यो प्रिभेन्सन किन छोड्ने भनेर हो। ल भयो भयो साथीहरू। ल ईश्वरी मल्लले भन्नुभयो भने हामी अब अगाडि जान्छौँ है त। अब यसको प्रिभेन्सन, ट्युबरक्लोसिसको यसको बेस्ट प्रिभेन्सन अफ ट्युबरक्लोसिस अथवा चाहिँ लेप्रोसी भन्यो भने एन्सर यो के हुन्छ है, early diagnosis and complete treatment भन्छ। यो भनेको ट्युबरक्लोसिस र लेप्रोसीको चाहिँ सोच है, बेस्ट प्रिभेन्सन भने पनि तुरन्त पत्ता लगाउने र त्यसलाई उपचारमा लगिहाल्ने भन्छ है त। ल अब यसको प्रिभेन्सनको कुरा हुन्छ है त। अब प्रिभेन्सनतिर जाँदाखेरि अर्ली डायग्नोसिस है, EARLY early diagnosis and prompt treatment हुन्छ है, अथवा कम्प्लिट ट्रिटमेन्ट हुन्छ, प्रोम्प्ट ट्रिटमेन्ट। ल अर्ली डायग्नोसिस एन्ड प्रोम्प्ट ट्रिटमेन्टको कुराहरू आउँछ। त्यस्तै गरी अर्को भनेको बिसिजी भ्याक्सिनेसन, भ्याक्सिनेसनको कुराहरू आउँछ। त्यस्तै गरी चाहिँ कन्ट्याक्ट सर्वे है, CONTACT contact सर्वेको कुराहरू आउँछ। सर्वे भनेको यसलाई चाहिँ प्रोफाइलेक्सिसको स्क्रिनिङको रूपमा लग्ने हुन्छ, जसमा चाहिँ ग्रुप सर्वे पनि गर्न सकिन्छ, ग्रुप सर्वे। अर्को भनेको मास सर्वे है, मास सर्वे सबैजनालाई पनि गर्न सकिन्छ, ग्रुपमा पनि गर्न सकिन्छ। अर्को भनेको त्यस्तै गरी अर्को यसको भनेको चाहिँ के हुन्छ भने फ्लकको कुराहरू आउँछ र सँगसँगै भनेको यो इलिमिनेसन अफ स्टिगमाको कुराहरू आउँछ है, elimination of stigma and डिस्क्रिमिनेसनको कुराहरू है। अगाडि उता आएको छ DISCRI discrimination भन्छ है, डिस्क्रिमिनेसनको कुराहरू आउँछ यो कुराहरूमा। अनि अर्को भनेको leprosy post exposure prophylaxis with single dose of rifampicin भनेर भन्छ। Leprosy post exposure prophylaxis PROPHYLAXIS, prophylaxis with single dose of rifampicin है, single dose of rifampicin ल, यति नै है, यति भएको छ फलोअपको कुराहरू चाहिँ। यो फलोअप भनेको दुई दुई एक वर्षमा एकपटक गर्ने। यो पौसी बेसिलरीलाई चाहिँ 2 वर्षसम्म फलोअप आउनु पर्ने हुन्छ, दुई पटक, एक वर्षमा एकपटक र अर्को 2 वर्षमा एकपटक गरेर दुई पटक आउनुपर्छ 2 वर्षमा। मल्टिब्यासिलरी छ भने चाहिँ 5 पटक है, पाँच पटक 5 वर्षसम्म, once a year for 5 year भन्छ है। एक वर्षमा एक पटकका दरले 5 वर्षमा पाँच पटक आउने हुन्छ फलोअपको कुराहरू है त। अन्त्यमा फलोअप पनि थपिदिनु होला। ल ल। साथीहरू, पढा त बुझ्नु भएको छ नि? के हतारमा जानु भएको छ तपाईँहरू के पनि नबुझेर? पढाएको कुराहरू बुझ्नु भएको छ कि नै? बुझ्नु पर्यो है। नबुझेको खण्डमा तपाईँले सोध्नु पर्यो, बुझ्नु चाहिँ पर्यो। सबै कुरा क्लासमै क्लियर कट हुँदैन, घरमा गएर पनि यसो न पढ्ने कुराहरू पनि पढ्ने ह्याबिट पनि बसाल्नु पर्यो है त। पढ्ने ह्याबिट पनि बसाल्नु पर्यो है त। फलो अप भन्यो भने paucibacillary once a year for 2 year, once a year for 2 year, once a year for 5 year भनेर भन्छ है। ल, फलोअपमा है, FOLLOW हुन्छ, फलोअप भनेर भन्छ। फलोअपमा चाहिँ पिबी भनेको पौसी बेसली भन्छ, once a year for 2 year, एक वर्षमा एक पटकका दरले 2 वर्षसम्म फलोअपमा आउनु पर्यो, जम्मा 2 वर्ष दुई पटक भन्छ। अर्को एमबी भन्छ। यो मल्टिब्यासिलरीमा के भन्छ भने ONCE once a year for 5 year, एक वर्षमा एक पटकको दरले 5 वर्षमा पाँच पटक आउनु पर्यो भनेको है फलोअप। ल, ओके, गुड गुड इभिनिङ। फेरि पनि भेटौँला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु अहिलेलाई केही समयको लागि। साथीहरू जोइन हुँदै हुनुहुन्छ अहिलेसम्म है। ल, ओके भयो साथीहरू, इन्ड गरौँ क्लास। अब स्टिग्मा भनेको के हो भनेर सोध्नु भएको छ। स्टिग्मा भन्ने यो एउटा डिजिज है, डिजिजको कुराहरू आउँछ मान्छेको। यो विशेष गरी चाहिँ के हुन्छ भने यो मस्तिष्क भन्दा पनि मान्छेको सोचाइमा भर पर्ने कुराहरू है स्टिग्मा भन्छ है। डिस्क्रिमिनेसन गर्छ नि मान्छेले समुदायबाट। कटन टेस्ट भनेको कटनले टेस्ट गर्ने, लाइट भनेको बत्तीले टेस्ट गर्ने हुन्छ है त्यसमा। स्टिग्मा, पिबी भनेको पौसी ब्यासिलरी, एमबी भनेको मल्टिब्यासिलरी है। स्टिग्मा भनेर सोध्नु भएको छ है। स्टिग्मा भनेको मान्छेले समुदायमा एकदम के हुन्छ, घृणित हुन्छ कि यस्तो पेसेन्टहरूलाई चाहिँ कोरी भयो मान्छे फटा भनेर चाहिँ त्यो एकदमै त्यो गर्छ है, पाप लाग्यो भनेर भन्छ। त्यसले सोचेर मान्छेलाई स्टिग्मा भनेको छुट्टै रोग डिजिजतिर लग्छ। त्यही भएर के भन्छ भने इलिमिनेसन अब स्टिग्मा एन्ड के भन्छ यो डिस्क्रिमिनेसन भनेको जुन समुदायमा हुने यस्तो स्टिग्मा र डिस्क्रिमिनेसन सम्बन्धी हुन्छ, यिनी सबैलाई चाहिँ के गर्नु पर्यो, हटाउनु पर्यो भनेको है। एकदम यो वर्ड चाहिँ आउनुपर्छ साथीहरू है प्रिभेन्सनमा। स्टिग्मा भनेको एउटा डिजिज हो जुन चाहिँ मान्छेको थट सोचाइबाट एकदमै के हुन्छ है त। ल, बन्द गरौँ अब क्लास है। ल, ओके, एकदम राम्रो नोट छ है। मैले पढाउन कति बुझाएँ कति बुझाएँ मलाई थाहा भएन, तर नोट चाहिँ एकदमै राम्रो छ, याद गर्नु होला, एकदम बेस्ट नोट है साथीहरू। ल, ओके।